आमाजुको कुराले झन् मलाई बेचैन बनायो। मेरो भित्रको अनुभूति, भावना, मेरो भित्रको छटपट्टि मलाई के बितिरहेको थियो कसले बुझोस्, कसैले बुझ्न सक्दैन। हुन पनि जसलाई पर्यो पर्यो, अरू कसैले पनि बुझ्न सक्दैन। मलाई एकदम धेरै नरमाइलो लागिरहेको थियो। अनि मैले सोचेँ म उसको पछि लागेर अब बस्दिनँ। अनि फेरि मैले सोचेँ उसको पछि लागेर नबसेर म के गरौँ, उसलाई यसरी कुलती बनाइरहँ, मेरो पनि त कर्तव्य होला ऊ सँगसँगै हिँड्ने भइसकेपछि कमसेकम बोलोस् त सही। मलाई त्यस्तै लाग्यो, जुन दिन जस्ता जस्ता परिस्थितिहरू परिबन्धहरू मेरो जिन्दगीमा आउँछन् म ती सबैहरूलाई एकदमै दृढ सङ्कल्प, एउटा विश्वास, धेरै ठुलो साहस र हिम्मत राखेर पार गर्नेछु। ती हरेक परिस्थितिहरूको सामना गर्नेछु। म उसलाई उसकै हालमा छोडिदिन्छु, म उसलाई जबरजस्ती गर्दिनँ, खोजी खबर पनि म गर्दै गर्दिनँ। मलाई अब पढ्नु थियो। मैले सासूलाई फेरि कुरा राखेँ, मेरो पढाइको बारेमा केही सोचौँ न, अगाडि बढौँ न। सासूले मलाई भनिन्, मैले बुवा हजुरसँग कुरा गरेकी थिएँ, उहाँले भन्नुभयो शिक्षा पढेर मास्टर भएर त के गर्नु, आफ्नै यत्रो व्यापार छ, छोराले सम्हालिदिएको छैन, छोरीले वास्ता गर्दिन, उसलाई उसकै श्रीमानबाट लिएको पैसाले धन सम्पत्तिले उसलाई सुती सुती खान पुग्छ, उनीहरू मेहनत गर्न नै इच्छा गर्दैनन्, चाहना गर्दैनन्। बुहारीले कमसेकम सपोर्ट गर्दी भने मलाई मर्ने बेलामा कुनै सुरक्षित हातमा आफ्नो पुर्खाको सम्पत्ति, जीवनभरिको पसिना मेहनत त सुम्पेर गएको छु भनेर आनन्दले सास फेरेर त म मर्न सक्थेँ। के गर्छौ त तिमी, म्यानेजमेन्ट पढ्न सक्छौ? मैले मेरो सासूलाई भने, खै मलाई थाहा छैन, मेरो औकातले भ्याएन होला र म म्यानेजमेन्टतिर सोचिनँ होला, अथवा मेरो परिस्थिति नै थिएन होला, अथवा मलाई त्यो अवसर पनि थिएन होला, जेसुकै होस्। अब फेरि मैले 2-3 वर्षको मेरो पढाइलाई त्यत्तिकै सत्यानाश पारेर फेरि नयाँ भर्ना लिनुपर्ने हुन्छ। त्यसको लागि पनि म राजी छु, तर मलाई बुझ्नुपर्ने हुन्छ म सक्छु कि सक्दिनँ। हुन्छ, म बुवासँग कुरा गरिदिन्छु। अनि उसलाई के गर्ने त, उसलाई ध्यान देऊ न केही समय। मैले भने, अब यो आधा बीचमा अहिले भर्खर भर्ना पनि कहाँ हुन्छ होला र, उसलाई समय पनि मैले कसरी दिने हो र, ऊ मसँग नजिक नै पढ्न नखोजेपछि रहँदै बस्दै मसँग गयो भने, सँगै बस्यो भने देखा जाएगा, सम्हालौँला म जसरी पनि, हजुरले चिन्ता गर्नै पर्दैन, यो मेरो जिम्मेवारी भनेर मलाई नै भाग लगाइदिइसकेपछि यो जिम्मेवारीलाई म जसरी पनि पार गर्छु। तर घरमै नबस्ने, बाहिर बाहिर डुलिरहने हो भने म पछि पछि लागेर हिँड्न पनि सक्दिनँ। पछि पछि पनि म कुन औकातले र कुन हैसियतले लागौँ उसको, उसले मलाई स्वास्नी भनेर स्वीकारेकै छैन। आमाले पनि लामो सास फेर्दै भने, ठिकै छ, तिमीलाई जे सही लाग्छ त्यही नै गर, तर पढाइको बारेमा चाहिँ हामी छलफल गरौँला, छिट्टै एउटा निर्णयमा पुगेर तिमी पढाइको बारेमा सोचौला, अगाडि बढौला, म एकदम पुरापुर साथ दिन्छु, तिमीले पनि इमान्दारीपूर्वक साथ दिनुपर्ने हुन्छ, तर सकेसम्म आफ्नै श्रीमानलाई समय देऊ, उसैलाई रिझाऊ, उसैको योग्य बन। गरिबी सहे, अभाव सहे, भोक सहे, प्यास सहे, सुकिला मुकिला रुगा लाइन होला मैले, मिठो मिठो खानेकुरा खान पाइनँ होला मैले। गरिबी थियो, अभाव थियो, सबै चिज थियो, तर यस्तो अशान्ति मनमा कहिले पनि थिएन। एकदम मिठो निन्द्रा लाग्थ्यो मलाई, तर बिहे भएर आएदेखि निन्द्रा त कता हो कता हराइसक्यो मेरो। बेलुकाको खाना खाएर म कोठाभित्र छिरेँ। उनी सोक्रा जस्तै निदाइरहेको थियो गहिरो निन्द्रामा। उसलाई उठाउने बोलाउने मेरो के हक थियो र, हकै थिएन नि। लुगा परिवर्तन गरे र सुत्नलाई खोजे। खाटको एउटा कुनामा चोच्किएँ। रातभरि निन्द्रा लागेन। एकदम धेरै रुन मन लाग्यो। कस्तो खालको भाग्य मेरो, कस्ता खालका परिस्थितिहरू, कोसँग रिसाउँ, कसलाई घुर्क्याउँ, कसलाई धम्की देखाउँ, कसलाई पख देख भनौँ। आफ्नै मनसँग हजारवटा प्रश्न गरेँ मैले। बिहान भयो, म बिउजेँ। बाहिर जान मन लागेन, मलाई जान पनि पर्दैन थियो, सबै गर्ने मान्छेहरू तैनात थिए। मनतातो पानी लिएर कोठामा तिनै दिदी आइन्, जुन दिदीसँग मैले धेरै प्रति प्रश्न गरेकी थिएँ। उनले मलाई उसका बारेमा धेरै कुराहरू बताएकी थिए। ऊ कति बेला उठ्छ मैले उसैलाई सोधेँ। दिउँसो चिर उठिसिन्छ होला उहाँ चाहिँ, कति सामान्य तरिकाले भनिरहेकी थिइन् उनले। मैले सोधेँ, दिदी सधैँभरि यस्तै नै हो यहाँ? राजाबाबुलाई यस्तै नै देखेको हो मैले। अब बिउजिस्यो भने दिउँसोतिर यसो, त्यही पनि साथी सङ्गति रमाइलो, उहाँको के छ प्लान। हजुर मनतातो पानी जिउनार गरिस्यो अनि तल आइस्यो। त्यस्ता जिउनारका भाषाहरू असाध्यै बोझिलो लाग्थ्यो मलाई। मुवा हजुरले सुन्ने गरिकन मलाई जे भन्न मन लाग्छ भन्नु दिदी, तर भित्र मलाई यति धेरै फर्मेलिटी चाहिँदैन। मैले त्यही भने, हाम्रो त कर्तव्य हो, यही संस्कारमा हामी हुर्केका छौँ, यही संस्कार हामीलाई सिकाइएको छ, हजुरले रिसाउन मिल्दै मिल्दैन। त्यसपछि मैले केही पनि बोलिनँ। त्यो जिउना, त्यो बक्सियोस्, यो लिसियोस्, एकदमै भारी लागिरहेको थियो मलाई। मलाई त मेरो श्रीमानसँग कुरा गर्नु थियो, गफ गर्नु थियो, कति कुराहरू आदान प्रदान गर्नु थियो, साट्नु थियो, भविष्यका योजनाहरू बनाउनु थियो। यत्रा वर्षहरू मैले कसरी बिताएँ ती सबै सुनाउनु थियो। साथी सङ्गतीहरूको प्रेम बसेको पनि त मैले देखेकी थिएँ। कति खुसी हुन्थे उनीहरू एकअर्कामा, उनीहरू एकअर्कालाई भेट्नलाई कति बहाना गर्थे, कति साथ दिएर मैले उनीहरूलाई भेटाइदिन्थेँ। ती सबै परिस्थितिहरू आँखा वरिपरि घुमिरहे। मेरो त बिहे भएर आएकी श्रीमती पो थिएँ म उसकी, तर को को अन्जान जस्ती। साह्रै नरमाइलो लाग्यो। एउटा छोरी मान्छेका भावनाहरू पुरुषले बुझ्न सक्दैन, साँच्चीकै सक्दैन। उसले त्यो सबै चिज भोगेको हुँदैन। तर त्यो घरमा धेरै छोरी मान्छेहरू थिए र ती छोरी मान्छेहरूलाई म छोरी मान्छेका भावनाहरू बुझ्नको लागि फुर्सदै थिएन। दिउँसोतिर ऊ उठ्यो, मस्त नुहाइधुवाइ गर्यो, सरसफाइ नुहाइधुवाइ चिटिको पर्ने बास्नादार, उनीहरूको संस्कारै त्यस्तै, ऊ हुर्केको त्यसरी नै। खानासाना खायो। त्यसपछि ऊ कता निक्ल्यो निक्ल्यो, अत्तो पत्तो भएन। मैले मुवालाई सोधेँ, ऊ कहाँ गयो? खै थाहा छैन, तिमीलाई भनेन? अह भनेन। उनीहरू सोधी खोजी पनि नगर्ने, उनीहरूलाई बताउनु पनि जरुरी नहुने, सोध्न पनि जरुरी नहुने, कस्तो खालको परिपाटी हो यो, कस्तो खालको सम्बन्ध हो, कस्ता खालका बाआमा हुन्, कस्ता खालका सन्तान हुन्। म एक डेढ हप्तामै दिगदार भइसकेकी थिएँ। मैले आफ्नो मनलाई दह्रो गरेर बाँधेँ, यो मान्छेको सोधी खोजी नै म गर्दिनँ, साँच्चीकै गर्दिनँ। ऊ मसँग बोल्न आएछ भने म बोल्छु, पुरापुर उसलाई सहयोग गर्छु यो सम्बन्धलाई अगाडि बढाउनलाई। म यही घरमा बस्छु र बसेर आफ्नो भविष्य बनाउँछु। मैले त्यही दह्रो अठोट गरेँ। मलाई यो अठोट गर्न पनि सानो साहस र हिम्मत त कहाँ चाहियो र। धेरै गाह्रो भएको थियो मलाई, तर पनि मैले हिम्मत गरेँ। ओहो, मेरा त भाइ बहिनीहरू छन्, बा आमा छन्, म त जेठो सन्तान हो, मैले त सबै चिज त्यो घरको गर्नुपर्ने हुन्छ। कति आश गरेर बा आमाले पठाएका छन्। 2 दिन, 4 दिन, 5 दिन, 1 हप्ता, महिनौ, मान्छेको अत्तो पत्तो छैन। मैले एक दिन मेरो सासूलाई सोधेकी थिएँ, यत्रो महिनौ आफ्नो सन्तान हराउँदाखेरि पनि सोधी खोजी हुँदैन? ऊ घरबाट निक्लेको हो भने सामान लिएर हिँड्नु पर्थ्यो, कतै घुम्न नै गएको हो भने पनि सामान लिएर जानु पर्थ्यो। यस्तो केही छैन। यो कस्तो अपत्यारिलो परिबन्ध हो, मैले बुझ्नै सकेकी छैन। कहाँ जाने, कसलाई खोज्ने, कसलाई सोध्ने, हामी हारथाक भइसक्यौँ। यो बारेमा प्रश्न नगर, बुवा हजुरसँग तिम्रो पढाइको कुरा भएको छ। उसले पढेन, उसले ल्याएको एसएलसीको नम्बरले पुगेन भने पनि म सोर्स पोस्ट लगाइदिन्छु, ट्युसन पढाउनको लागि मास्टर झिकाइदिन्छु, तर पढ्न चाहिँ पढ्छ उसले भनिसकेको छ। अब तिमीले घरमै बसेर ट्युसन पढ्न थाल 2-4 महिना, त्यसपछि नयाँ भर्ना खुल्छ अनि तिमीलाई लगेर भर्ना गरिदिउँला। मैले लामो सास फेरेँ, हुन्छ, कमसेकम कोसिस त हुन्छ, कमसेकम म यो कुरामा व्यस्त त हुन्छु, धेरै सोच्न त पाउँदिनँ, त्यस्तै नै लाग्यो। त्यसपछि ट्युसन पढाउने मास्टरजी घर आउन थाले। दिउँसो बिहान यत्तिकै बिताउँथेँ म, मनमा कति थरी कुराहरू खेल्थेँ। डायरी लेख्न थालेकी थिएँ मैले। डायरी लेख्थेँ, डायरीमा सारा आफ्ना भावहरू पोख्थेँ, डायरीसँगै रुन्थेँ। कतिपटक डायरी लेख्दा लेख्दै डायरी भिजेका धेरै पन्नाहरू छन्, अहिले पनि छन्, पल्टाएर हेर्छु म। एकदम नरमाइलो लाग्थ्यो। मैले मेरा बाल्यकालदेखि मेरो बिहे भएसम्म मेरा मनमा आएका अनेक आँधी बेहेरी र छालहरूलाई मेरो डायरीभित्र उतारेकी थिएँ। हरेक दिन लेख्थेँ, ऊ बिनाका हरेक दिनहरू, शिरमा सिन्दूर भएकी विधवाको जिन्दगी कस्तो हुन्छ? हो, म शिरमा सिन्दूर भएकी विधवा जस्तै थिएँ। न उसको जिन्दगीमा श्रीमानको माया थियो, न सामिप्यता थियो। म त कुमारी थिएँ, सिन्दूर पो उसको लगाएकी थिएँ। तन मन वचनले म पुरै कुमारी थिएँ। बेलुका बेलुका ट्युसन टिचर आउँथे, मलाई पढाउन खोज्थे। म एकदमै धेरै कमजोर थिएँ मेरो पढाइको मामलामा, त्यसैले त मैले शिक्षा संकायतिर गएकी थिएँ। म यो कुराहरू बुझाउन चाहन्थेँ, बुझ्ने कसले, सुन्ने कसैलाई फुर्सद थिएन। मलाई जसरी पनि म्यानेजमेन्ट पढ्नै पर्ने थियो, त्यसैले मैले खुब चाख लिएर पढ्न थालेकी थिएँ। नबुझेका कुराहरू खुबै उनलाई सोध्थेँ। 4 महिना मजासँग घर बसेर पढिसकेपछि मलाई भर्ना गरिदिन्छु भनिएको थियो। अब मलाई मेरो पढाइ र भविष्यप्रति ठुलो आश थियो। अब मेरो ध्यान पढाइमै मात्रै थियो। ट्युसन टिचर राखिएको थियो। मलाई कति कुराहरू बुझाउन खोज्नुहुन्थ्यो, म बुझ्दै बुझ्दैन थिएँ। मेरो बेसै एकदम कमजोर थियो। हामी सुरुवातदेखि सुरु गर्दै थियौँ। 7, 8, 9 कक्षाका गणितहरू पल्टाउँथ्यौँ, 10 कक्षाका गणितहरू पल्टाउँथ्यौँ। साँच्चीकै पढ्न सजिलो छैन। मैले धेरैचोटि सोचे पनि त्यो बेलामा म पढ्न नसकेर शिक्षा संकाय लिएकी थिएँ र मैले फेरि विद्यार्थीहरूलाई पढाउनेवाला थिएँ। कति कमजोर रहेछ हाम्रो शैक्षिक प्रणाली। म जस्तै मानसिकता भएका कति विद्यार्थीहरू शिक्षा संकायमा जोडिनुहुन्छ होला। मलाई यो कुराको बारेमा धेरै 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 गहिरो घत लाग्यो। मलाई नरमाइलो पनि लाग्यो। यस्ता धेरै शिक्षकहरूको हातमा यस्ता लाखौं विद्यार्थीहरू छन् जसलाई हामीले ज्ञान दिनुपर्ने हुन्छ। आफू त कति दुःख गरेर, कति मेहनत गरेर, कति हैरानले पास गरेको हुन्छ, त्यस्ता शिक्षकले विद्यार्थी पढाउँदा ती विद्यार्थीहरूको जिन्दगी कस्तो होला, त्यो पनि मैले सोचेँ। म त्यो पापबाट बचेँ नि। मलाई त्यस्तै नै लाग्थ्यो। मैले एकदमै चाख दिएर पढ्न थालेकी थिएँ। मलाई पढ्नै पर्ने स्थिति थियो। म उसको बारेमा सोधी खोजी नै गर्दैनथेँ। मलाई लाग्थ्यो मेरो बिहे भएकै छैन, मसँग वैवाहिक जिम्मेवारी कुनै पनि छैन। हो, सासु ससुरासँग बस्थे, उनीहरूको घरमा बुहारी भएको हिसाबले हरेक लेहेजा, हरेक संस्कार, हरेक रीतिरिवाज, हरेक चालचलन, हरेक परिस्थिति, हरेक चाडपर्वहरूलाई सम्हाल्नु पर्थ्यो एउटा बुहारीको हैसियतले। बुहारी मात्र कहाँ हो र, छोरा बुहारी दुइटै बनेर ती भान्जीहरू, ती आमाजु, ती सासू, इष्टमित्र, आउना पाउना सारा सबलाई राख्नु पर्थ्यो, मान दिनु पर्थ्यो। छोरा र बुहारी दुवैजनाको कर्तव्य निभाउनु पर्थ्यो। कतिजना मान्छेहरूको मुखबाट बिचराको पात्र बन्नु पर्थ्यो। कति मान्छेहरूले हेरेको दृष्टिकोणले हेर्थे। म गरिबकी छोरी, गाउँले परिवेशमा हुर्केकी, हैसियत नमिल्ने, सोच नमिल्ने, विचार नमिल्ने, लवाई खुवाई नमिल्ने, म हेर्दै पाखे जस्तै थिएँ रे। कति इष्टमित्रहरूले त्यसो पनि भनेर जान्थे। अह, मलाई काहीँ कतै फरक परेन। एउटा सौभाग्यको कुरा, मेरा सासू र ससुराले मेरो समर्थन गरेका थिए, मलाई माया गरेका थिए। जति उनीहरूले सक्थे माया दिन त्यति दिएका थिए। बाआमाले दिएको माया त अरूबाट खोजेर कहाँ पाइन्छ र? तैपनि उनीहरूको सहारा पनि बिस्तारै म बन्दै थिएँ। कहिलेकाहीँ बुवा हजुरले मसँग आएर कुरा गर्थे, तिमी राम्रोसँग पढ, हरेक हिसाबले तिमीले सम्हाल्न सक्यौ भने व्यापार चाहिँ तिमीले नै सम्हाल्नुपर्छ, छोराबाट कुनै किसिमको आश छैन। मैले कतिचोटि आफ्ना असन्तुष्टिहरू पनि जाहेर गर्थेँ। यति धेरै छाडा लाग्न किन दिएको, कमसेकम बाआमाप्रति उत्तरदायी त हुनुपर्छ, घरमा खबर त हुनुपर्छ, म यहाँ छु उहाँ छु त हुनुपर्छ। यत्रो यत्रो पैसा महिनामा जान्छ उहाँलाई, त्यो पैसा रोकिदिन सकिँदैन। मैले धेरैचोटि सोधीखोजी पनि गरेँ। अहिले पैसा रोक्ने कुरा गर्यो भने सम्पत्तिको कुराकानी आउँछ, सम्पत्तिको भाग लाग्छ, छोराले भाग छुट्याएर लगेपछि छोरीले पनि खोज्छे होला। यो बुढेसकालमा यो टन्टा, यो बवालदेखि परै जान चाहन्छु म। केही छैन, 2-4 लाख रुपियाँ यसै पनि जाने नै हो। दुनियाँको अगाडि मैले तमासा बनाउन चाहिनँ। त्यसैले चुप लाग, तिमी सहौ, केही छैन। यदि तिमी सक्दै सकेनौ यो मान्छेसँग बस्न भने पनि हामी सहमतिमै तिम्रो बिहे अर्कैसँग गराइदिउँला, तर अह बिन्ती छ, यो कुरा नगर। ससुराको मुखबाट यस्तो कुरा सुनेपछि एउटा बुहारीको मनमा के बित्छ होला, कसैले कल्पना गर्न सक्छ? कसैको कल्पना भन्दा अलिकति माथिको छ मेरो कथा, मेरो भोगाई, मेरो जिन्दगीको कालो सत्य यही हो। त्यसपछि मैले केही पनि बोलिनँ। अब मेरो ध्येय भनेको पढ्नु नै थियो। महिना 2 महिनामा ऊ आउँथ्यो, उसको कोठामा बस्थ्यो, म निक्लिदिन्थेँ।
र साइड लागिदिन्थेँ। मलाई उसँग कुराकानी गर्नै हुन्न थियो। ऊ एक हप्ता घर बस्यो पनि ऊ मसँग बोल्न आउँदैन थियो, म पनि बोल्न जाँदैन थिएँ। आफ्नो एउटा छुट्टै कोठा बनाएकी थिएँ, कोठाभरि किताब थिएँ, डायरी लेख्थेँ, डायरीसँगै रुन्थेँ। डायरी लेख्छु, डायरीलाई सारा आफ्ना मनका भावहरू बिसाइदिन्छु, डायरीसँगै रुन्छु। कहिलेकाहीँ डायरीका पानाहरू फुलेर यत्र मोटा मोटा भएका हुन्छन् आँसुले भिजेर। घाममा राख्छु, छायामा राख्छु, सुकाउँछु। कहिलेकाहीँ डायरीका पन्नाहरू पल्टाएर हेऱ्यो भने जिउभरि काँडा उम्रिन्छ। त्यस्तो सबै पनि भोगेर आएँ मैले। यो कन्फेसन लेखिरहँदा डायरी मेरै छेउमा छ र डायरीमा एउटा पन्नामा लेखिएको छ त्यो कथा, जुन कथा मैले यो कहानीमा पहिला लेखेकी छैन। मेरो बिहा भएको एक महिना जति बितेपछि मेरो आमासँग कुरा भएको थियो। मेरो आमाले फोनमा मलाई भनेकी थिइन्, नानी घरमा गाह्रो छ, तँलाई थाहा भएकै कुरा हो, घरको जेठो सन्तान होस् न, त्यही माथि हुने खाने घरमा बिहा गरेर गएकी छस्। मैले तँलाई सुरुमै भनेको थिएँ, भाइ बहिनीको जिम्मेवारी चाहिँ तेरो हो है। हामी दुईजनाको जिम्मेवारी त जेन तेन तेरो बाउले भारी बोकेर ठेला घिसारेर जसरी पनि जुटाउलान्, तर भाइ बहिनीको पढाइ तेरो जिम्मा। सक्सेस भने अलिकति पैसा पठाइदिएन। बिहा गरेको एकै महिनामा त्यस्तो लठा वज्रको मेरो जिन्दगीमा कसरी पैसा पठाइदिन सक्थेँ मैले? आफ्नो हातमा त एक पैसा थिएन। त्यो बेलामा मैले आफूलाई बेहुली हुँदा टीका लाएर खाममा राखिएका पैसाहरूको सहारा लिएकी थिएँ। मलाई थाहा पनि थिएन, त्योभन्दा पहिला खाम खोलेकी पनि थिएन। 6-7वटा खाम कोट्याउँदा लगभग लगभग 3000 रुपियाँ फेला परेका थिए। 3000 पनि के पठाइदिनु, लाजको मर्दो। अनि मैले उसको दराज खोलेकी थिएँ, उसले लगाएको त्यो लुगा, त्यसमा खाम छ कि भनेर। नभन्दै त्यहाँ पनि 6-7वटा खाम थियो। तर अचम्मको कुरा, केटीलाई भन्दा केटालाई पो धेरै पैसा दिँदा रहेछन्। मेरो 6-7वटा खामले मुस्किलले 3000 3500 भएको, उसको 6-7वटा खाम खुल्दाखेरि 6-7 हजार थियो। त्यही पैसा जोडेर मैले 10,000 रुपियाँ मेरो आमालाई पहिलो महिना पठाएकी थिएँ। त्यो कुरा आजसम्म मैले कसैलाई भनेको छैन, उसलाई पनि थाहा छैन। उसले ती चिठीका खामहरूको खोजी पनि गरेन, मैले बताउँदा पनि बताइन। आजसम्म यो कुरा कसैलाई पनि थाहा छैन। जब मैले पहिलो महिना 10,000 बनाएर मेरो परिवारलाई पठाउनु पर्यो, त्यसपछि चाहिँ मलाई मेरो आफ्नो अस्तित्वको, आफ्नो आत्मनिर्भरताको, आफ्नो शिक्षाको, आफ्नो पहिचानको, आफ्नो कमाइको महत्त्व कति हुँदो रहेछ जिन्दगीमा भनेर थाहा लागेको थियो। त्यसैले त मैले पढ्ने जिद्दी गरेकी थिएँ, जसरी भए पनि पढ्छु, आत्मनिर्भर बन्छु। र ससुराको विश्वास देखेर पनि मलाई पढ्न मन लागेको थियो। उनले घरमै ट्युसन टिचर बोलाइदिएका थिए। हुन पनि म धेरै मेहनतले पढ्थेँ। अब मेन मुद्दामा जाउँ। ऊ बेला बेलामा घर आउँथ्यो, त्यसपछि कता हराउँथ्यो। म उसँग बोल्न छोडेकी थिएँ, मलाई वास्ता पनि लाग्दैन थियो। ऊ आउँथ्यो जान्थ्यो, म घुस्रिन पनि जाँदैन थियो उसँग। उसले श्रीमती बनाएर लिएर आएकै हो। जबसम्म उसको मनमा म प्रति कुनै माया र आफ्नोपन हुँदैन तबसम्म म घुस्न गएर पनि त्यहाँ हुनेवाला केही नै थिएन। मैले पहल गरेर पनि हुनेवाला केही थिएन। जब कसैको आँखामा आफ्नो लागि सम्मान देखिँदैन, माया देखिँदैन, करुणा देखिँदैन, योसँग मेरो सम्बन्ध जुडेको छ, नाम जुडेको छ भन्ने भाव देखिँदैन, त्यो सम्बन्धमा घुस्न नगएकै राम्रो। म त अरूलाई पनि यही सल्लाह दिन्छु। मैले पनि त्यसै नै गरेकी थिएँ। ऊ आउँथ्यो जान्थ्यो, एक हप्ता बस्थ्यो। मैले आफ्नो छुट्टै कोठा बनाएकी थिएँ, किताबले नै भरिपूर्ण हुन्थे। मलाई अलिकति गणित विषयहरू अप्ठ्यारो लाग्थ्यो। अब म्यानेजमेन्ट पढ्ने भइसकेपछि मैले धेरै तयारी गर्नु नै पर्ने थियो। म एकदमै आँटिले भएर, जोसिली भएर, एकदमै हिम्मत गरेर पढ्न खोजिरहेकी थिएँ। एकपटक ऊ घर आएको थियो। अब मैले ब्याचलर फर्स्ट इयरमा म्यानेजमेन्टमा भर्ना गर्ने परिपाटी मेरो ससुराले मिलाइदिनु भएको थियो। म भर्ना हुनेवाला थिएँ। ऊ एकपटक घर आउँदा मेरो ट्युसन टिचर र म पढिरहेको उसले देखेको थियो। त्यो बेला चाहिँ मैले उसको आँखामा अलिकति जलनको महसुस गरेकी थिएँ। हामी एकदमै खुलेर बोल्थ्यौँ। ऊ पनि धेरै परिपक्व शिक्षक थिएन, ऊ पनि मेरै उमेरको हुँदो, आफू पढ्दै अरूलाई पढाउँदै उसले पनि जिन्दगीको गुजारा गरिरहेको थियो। उसलाई देखेर पनि मलाई धेरै हिम्मत आउँथ्यो। हुन त ऊ मेरो शिक्षक थियो, तर आफ्नै उमेर समूहको थियो, साथी जस्तै थियो। आफूले राम्रोसँग पढ्न सक्यो भने अरूलाई पढाएर त बाँच्न सकिँदो रहेछ। कति हिम्मत आउँथ्यो।
ममा आएको हिम्मत र ममा आएको परिवर्तन मेरो श्रीमानले देखि नै रहेको थियो। त्यो एक हप्ताको अवधिमा उसमा आएको परिवर्तन मैले अलिअलि देखेकी थिएँ। जब मेरो ट्युसन टिचर मेरो घरमा आउँथ्यो, हामी बैठक कोठामा पढ्न थाल्थ्यौँ। मेरो श्रीमान आफ्नो कोठाबाट तल झर्थ्यो, हरेक बहानामा वरिपरि घुमि नै रहन्थ्यो। कहिले फुल हेर्ने बहानामा, कहिले भान्सामा केही खाने बहानामा, कहिले बाहिर बसेर हावा खाइरहेको छु भन्ने बहानामा। मैले उसको यो बदलिएको व्यवहारलाई वाच गरि नै रहेकी थिएँ। एक हप्ता जति चल्यो त्यो सिलसिला। म उसँग बोल्न पनि गइनँ, ऊ मलाई बोलाउन पनि आएन, मैले उसलाई सहज बनाउन पनि खोजिनँ, उसले मलाई सहज बनाउन पनि खोजेन। अब म उसको कोठामा पनि बस्दैन थिएँ। जहाँ म पढ्थेँ त्यहीँ सुती पनि हाल्थेँ, त्यहीँ उठ्थेँ, त्यही नै मेरो कोठा थियो। अब मलाई उसको कोठामा फर्केर जानु पनि थिएन। मसँग सीमित लुगा लत्ता थिए, तर मलाई मेरो सासूले लुगा लत्ताको पर्याप्तता भने गरिदिएकी थिइन्। मैले कहिले पनि त्यति सुकिला मुकिला लुगा लगाएकी थिएन, तर मेरो भाग्यमा ती चिजहरू परिरहेका थिए। उनी ल्याइदिइ नै रहन्थिन्, म लगाउँथेँ। मलाई लगाउने कुराको दुःख थिएन, खाने कुराको दुःख थिएन, पढ्ने कुराको पनि अब दुःख रहेन। ससुराले सबै व्यवस्थापन गरिदिएकै थिए। मेरो जिन्दगीमा एउटै मात्रै दुःख थियो, मेरो वैवाहिक जिन्दगीको दुःख। जुन दुःख मैले यहाँ भनिरहँदा अति सामान्य लाग्ला, तर मैले भोगिरहँदा त्यो मेरो लागि असाध्यै असामान्य थियो, एकदमै दुःखदायी थियो। मैले सोचेकी थिएँ उसले पहल गर्यो भने म पनि अगाडि बढ्छु, किनभने मलाई मेरो श्रीमान असाध्यै राम्रो लाग्थ्यो, रूपको राम्रो लाग्थ्यो। व्यवहार र स्वभावले त म आजित भएकी थिएँ। बाआमाले तह लगाउन नसकेको छोरो रे। उसलाई कुनै पनि कुराको जिम्मेवारीको बोधै थिएन। जिन्दगी उसले यत्तिकै बिताइदिन्छु भन्ने नै सोच्दो होला सायद। मलाई भने त्यसरी जिन्दगी बिताउन पुग्नेवाला थिएन। मलाई मेरो परिवारको जिम्मेवारी थियो। अब त मलाई यो घरका दुईजना बुढाबुढीको पनि जिम्मेवारी महसुस हुन थालेको थियो। आमाजुलाई हेर्छु, उनको पनि व्यवहार त्यस्तै छ। बाआमासँग कुनै मिठा कुरा गरेको, हाँसेको कुनै पनि पल मैले त्यस्तो देखेकी थिइनँ। उनी आफ्नै जिन्दगीमा आफ्नै छोरीहरूसँग खुसी नै थिइन्। उनीहरू घुम्न जान्थे, आउँथे, बस्थे। घरमा भएको बेलामा खाना खाने बेला भेट हुन्थ्यो होला सायद। अघिपछि आमा छोरीको कुरा भएको, बाउ छोरीको कुरा भएको, आत्मीयताका पलहरू बिताएको मैले चाहिँ देखेकी थिइनँ। मैले नदेख्दाखेरि यो सबै भइरहेको थियो भने त्यो चिजको ग्यारेन्टी म लिन सक्दिनँ। अब म क्याम्पस भर्ना भएँ। बिहान म क्याम्पस जान थालेकी थिएँ। दिउँसो मलाई जागिर गर्नु थियो मेरो परिवारको लागि। मैले धेरैचोटि बुवा हजुरसँग यो बिन्ती बिताएकी थिएँ, तर बुवाले मलाई कुनै पनि किसिमको काम गर्न दिँदैनथे। तिमीलाई के कुराको कमी छ र? तिमीलाई लाउन छ, खान छ, पढ्न छ, हिँड्न छ, डुल्न छ, भइपरि आउने खर्चहरू हामीसँग माग। यस्तो फुर्मासे दुईटा सन्तानका यत्रा खर्च त हामीले हेरेका छौँ, तिम्रो कति नै खर्च हुन्छ र? जब 20-25 हजार त हो, त्यो त हामी जसरी पनि पुर्याइदिन सकिहाल्छौँ नि, तिमी आनन्दले पढ। मैले यो कुरा सुन्न बाध्य थिइनँ, मान्न पनि बाध्य थिइनँ। म कसरी आफ्नो लागि दिएका खर्चहरू मेरो परिवारलाई पठाउन सक्छु? फेरि म उनीहरूको खर्चमा, उनीहरूको दया दृष्टिमा किन बाँचौँ? पढाइदिएका छन्, बस्ने बास दिएका छन्, जस्तो दिए भए पनि माया दिएका छन्। मैले त्यही नै सोचिरहेँ। मैले बडा मुस्किलले मेरो ससुरालाई मनाएकी थिएँ। बिहान क्याम्पस जाँदा पनि मेरो घरसम्म गाडी आयो भने मलाई मन पर्दैन थियो, त्यसैले म चोकसम्म हिँडेर जान्थेँ, चोकबाट क्याम्पसको गाडी चढ्थेँ। मेरो चाहना थिएन कसैले मलाई सम्पन्न परिवारकी छोरी हो भनेर आकलन गरून् अथवा सम्पन्न परिवारकी बुहारी भनेर चिनुन्। मलाई चिन्नु नै थिएन। मलाई मेरो आफ्नै नाम बनाउनु थियो, आफ्नै स्वाभिमान बनाउनु थियो। म त न त्यो घरकी छोरी थिएँ, न हकले पनि त्यो घरकी बुहारी थिएँ। म त एउटा सामान्य परिवारकी छोरी थिएँ र आजको दिनसम्म पनि त्यही नै रहिरहेकी थिएँ। क्याम्पसबाट म सिधै मेरो ससुराको होटलमा जान्थेँ। मेरो ससुरा बुवाले सबै स्टाफसँग चिना परिचय गराइदिइसक्नु भएको थियो, त्यसैले मलाई गाह्रो थिएन। 2-4 दिन म्यानेजमेन्ट, 2-4 दिन अकाउन्ट, 2-4 दिन कस्टमर केयर, सबैतिर भ्याउँथेँ म। 2-4 दिन हाउसकिपिङ पनि हेर्थेँ। कसरी काम भइरहेको छ त्यो बुझ्नु ससुरोले मलाई दिएको जिम्मेवारी थियो। म्यानेजमेन्ट कसरी चलिरहेको छ, अकाउन्ट कसरी चलिरहेको छ, हाउसकिपिङ कसरी चलिरहेको छ, कस्टमर सर्भिस कसरी चलिरहेको छ, त्यो सबै कुराहरू बुझ्नुपर्छ तिमीले। यो सबै कुराहरू तिमीले बुझ्न सक्यौ भने मात्रै भविष्यमा तिमीले यो चिजलाई सम्हाल्न सक्छौ। मैले त्यसै नै गरेकी थिएँ। पहिलो नम्बरमा म हाउसकिपिङबाट सुरु गरेकी थिएँ। कसरी चल्छ त कामहरू, ती सबै सिकिरहेकी थिएँ। बिस्तारै बिस्तारै हरेक कुराहरू बुझ्दै गइ नै रहेकी थिएँ। ऊ बीचबीचमा घर आउँथ्यो, ऊ त्यसरी नै फेरि हराउँथ्यो। मैले मेरो सासूलाई धेरै बिन्ती गरेकी थिएँ, उसलाई रोकौँ यो सबै गर्न। मेरो सासूले हरेक कुरा मेरै काँधमा ल्याएर बिसाइदिन्थिन्। तिम्रो श्रीमान हो, तिमीले हो घरमा रोक्ने, तिमीले हो रिझाउने, तिमी उसँग नजिक जाऊ, तिमी उसलाई माया देखाऊ, बिस्तारै तिमीहरूमा प्रेम हुन्छ, सम्बन्ध हुन्छ, छोराछोरी जन्मिन्छन्। त्यसरी त हो केटा मान्छे सम्हालिने। तर किन किन मलाई मेरो स्वाभिमानले उसको अगाडि जान नै दिँदैन थियो। उसले अलिकति मात्रै पहल गरेको भए पनि म उसलाई हरेक कुराले साथ दिन तयार थिएँ, तर उसले मलाई कुनै पनि रूपमा स्वीकारै गरेन। सम्बन्धमा म उसकी श्रीमती थिएँ, हेर्नलाई पनि त ठिकै थिएँ, म त्यति नराम्रै हेर्नै नहुने पनि त थिइनँ। फेरि सहरको यो बसाइले ममा धेरै कुराको परिवर्तन नआएको होइन। मेरो लुगा लाउने तरिकामा परिवर्तन आएको थियो, मेरो रूप रङ्ग यौवनमा निखार आउँदै थियो, मेरो खवाई, मेरो लवाई, मेरो बोलाइ, मेरो हिँडाइ, हरेक कुराहरू परिवर्तन भएका पनि त थिए। तर पनि उसले खासै चासो ममा नदेखाएको जस्तो लाग्थ्यो मलाई। फेरि कहिलेकाहीँ सोच्थेँ पनि, जब जब म मेरो ट्युसन टिचरसँग हुन्छु तब त म किन ऊ वरिपरि घुमि नै रहन्छ त। मलाई पनि कहाँ सजिलो थियो र, बिहानभरि क्याम्पस, दिनभरि होटलमा जाऊ, बेलुका फेरि आएर ट्युसन पढ। ट्युसन त मैले पढ्नै पर्ने हुन्थ्यो। मेरो जब कमजोर छ, मैले सुरुवातदेखि भनि नै रहेकी छु र मैले आफूले पनि मनन गरि नै रहेकी थिएँ। मेरो स्वाभिमानले कहिले पनि त्यो मान्छेको पछि पछि अघि अघि गर्न मन लागेन। जुन दिन ऊ पहल गर्छ त्यो दिन म पनि पुरापुर सहयोग गर्छु। मैले मेरो सासूलाई पनि त्यही नै भने। मेरो यो कुराले सासू दिक्क पर्थिन्। हरेक ठाउँमा केटी मान्छे झुक्नुपर्ने के छ र? तर साँच्चै भन्ने हो भने मलाई उसको नजिक जानु थियो, मलाई उसको नजिक जानु थियो, उसको मनमा बस्नु थियो, मलाई ऊ मन पर्थ्यो। मैले हरेक हिसाबले उसलाई नै श्रीमान सोचेकी थिएँ। तर यो लडाइँ मेरो आत्मसम्मानको थियो, मेरो सम्मानको लागि लडाइँ थियो। म झुकेर जाने पक्षमा नै थिइनँ। मैले त्यसै नै भने, म छुट्टै नै सुत्थेँ। मेरो ब्याचलर फर्स्ट इयरको इक्जामको बेला थियो। म पढाइको तयारीमा थिएँ। म होटल पनि गइरहेकै थिइनँ। कहिलेकाहीँ कहिलेकाहीँ जान्थेँ, किनभने महिनाको अन्तिममा स्यालेरी आउँथ्यो। म बैमानीको स्यालेरी खान चाहदिनँ थिएँ। तर पनि मेरो ससुराले भनेकै थिए, 1-2 महिना मजाले परीक्षाको तयारी गर, परीक्षा सिद्ध्याउ, त्यसपछि आनन्दले आऊ, तिम्रै त हो नि। तर पनि किन किन मेरो मनले मान्दैनथ्यो। म परीक्षाको तयारी गर्नलाई घर बसिरहेकी थिएँ। यतिकैमा एक दिन ऊ मेरो कोठामा आयो र मलाई भन्यो, रेडी हौ, तिमीलाई पार्टीमा लिएर जानु छ, सबैजना साथीहरूले लिएर आउनु भनेका छन्। म अक्क न बक्क भएँ। कल्पना पनि नगरेको कुरा हुँदै थियो मेरो लागि। के हैसियतले जान्छु म पछि पछि लागेर? मेरो हैसियत के नै छ र हजुरको नजरमा? मलाई कुनै इच्छा छैन हजुरसँग पछि लागेर जान, तर मलाई इच्छा छ नि त तिमीलाई लैजान। म तिमीलाई लिएर जान चाहन्छु। उसको कुरा खस्न नपाउँदै मेरो जिउभरि काँडा उम्रेको त्यो पल कहाँ बिर्सेकी छु र मैले। आखिर म पनि त यही चाहन्थेँ, उसले पहल गरोस्, म पनि उसलाई पुरापुर सहयोग गर्नेछु, उसले कदम अगाडि बढाओस्, उसको कदममा एक कदम अगाडि म पनि बढाइदिनेछु अनि हामी सँगसँगै हिँड्नेछौँ जिन्दगीका उकाली ओह्रालीमा। जस्तो सुकै परिस्थिति आए पनि एकअर्कालाई सम्हाल्नेछौँ, एकअर्कालाई प्रेमको दृष्टिकोणले हेर्नेछौँ, इज्जत र सम्मानको दृष्टिकोणले हेर्नेछौँ। उसको मनमा मेरो लागि प्रेम पलाओस्, मेरो लागि इज्जत पलाओस्, मेरो लागि कुनै न कुनै स्थान पलाओस् र त्यो सम्बन्धको भ्यालु पलाओस्, त्यही त मेरो चाहना थियो। उसले मलाई आग्रह गरिरहेको थियो। मेरो मनले भन्थ्यो सबै कुरा छोडछाड परेर टक्क तयारी भएर उसँग कदममा कदम मिलाएर गइहाल, तर दिमागले भन्थ्यो होइन, किन उसले एकचोटि जम्मा एक पटक अनुरोध गर्दैमा दौडादौड जानु पर्यो? लगभग लगभग 2 वर्ष हुन लागिसकेको यो बिहे भएको, यो 2 वर्षको अवधि यतिकै खेर गएको छ। समय गुज्रेको गुज्रै छ, तर हाम्रो कथा जहाँनिर त्यही रोकेको रोकै छ। कथा अघि बढ्न खोज्दैछ। मेरो मनले मलाई जा भन्छ, तर दिमागले अह जा भन्दै भन्दैन। किन? जुन दिन साँच्चीकै उसलाई एहसास हुन्छ त उसको श्रीमती होस् र तिमीहरू सँगै सँगै हिँड्नुपर्ने एकअर्काको कर्तव्य हो, साथ दिनु एकअर्काको कर्तव्य हो र एकअर्कालाई माया गर्नु, सम्मान गर्नु पनि एकअर्काको कर्तव्य हो। जबसम्म उसको मनमा म प्रति माया पलाउँदैन, उसले आफ्नो प्रेमलाई अभिव्यक्त गर्दैन र आफ्नो प्रेममा उसलाई पागल पाउँदिन, तबसम्म म उसका कदममा कदम मिलाएर अगाडि बढ्दिन। मैले आफ्नो मनको कुरा सुनिनँ, दिमाग नै धेरै हाबी भयो। मैले स्पष्टसँग भने, मलाई फुर्सद छैन जानको लागि, मेरो परीक्षा छ, म परीक्षाको तयारी गर्नको लागि बसेको मान्छे, न म होटल गएको छु, क्याम्पसले परीक्षाको तयारी गर्न बिदा दिएको छ, एकछिनमा मेरो ट्युसन टिचर आउँछ, मैले नजानेका मेरा अप्ठ्याराहरूलाई सल्भ गरेर जान्छ, म पछि पछि लागेर किन जाउँ? मेरो रमाइलो गर्ने, पार्टी गर्ने बेला छैन अहिले, मेरो पढाइको बेला छ, मेरो परीक्षाको बेला छ, त्यसैले म पछि लागेर जाँदिनँ। कृपया मलाई मेरै हालमा छोडी दिइबक्स्योस् र हजुरको मनमर्जी गरिबक्स्योस्। मैले त्यति भनिसकेपछि उसलाई नराम्रो लाग्यो होला सायद, अथवा के लाग्यो उही नै जानोस्। आजसम्म त्यो विषयमा हाम्रो कुरै भएको छैन, छलफलै भएको छैन। ऊ गएर उसको आमालाई सुनाएछ। आमा पनि मुरमुरिँदै म कहाँ आइन् र भने, होइन कस्तो बुद्धि बाँकी केटी होस् त, हामीले चाहेको त यही हो नि, उसले कदम अगाडि बढाइरहेको छ भने तैँले किन आफ्ना कदमहरूलाई पछाडि पारिरहेकी छस्, आफ्नो सोच आफ्नो धरातललाई किन खुम्चाइरहेकी छस्, त पनि त यही चाहन्थिस्। मैले मेरो सासूलाई स्पष्टसँग भनेकी थिएँ, म यही चाहन्थेँ, हो म यही नै चाहन्छु, म चाहन्छु उसले मलाई सम्पूर्ण रूपले अपनाओस्, सम्मानले अपनाओस्, प्रेमले अपनाओस्। तर उसले भन्दा बित्तिकै उसको इसारामा म चाहिँ अघि पछि गर्दिनँ। मेरो पनि आत्मसम्मान छ, मेरा पनि योजना छन्, मेरो पनि परिस्थिति छ। म अहिले परीक्षा दिनको लागि यो घरमा अड्केको छु। मेरो ट्युसन टिचर एकछिनमा आउँछ, मैले पढ्नु पर्ने हुन्छ। म गइहालेँ उसको पछि पछि लागेर भने पनि के ग्यारेन्टी छ उसले मलाई राम्रै महसुस गराउँछ? म गइहालेँ भने पनि के ग्यारेन्टी छ उसले मेरो मनलाई खुसी हुने व्यवहार गर्छ? उसका साथी सङ्गति सबैले मलाई हाँसेर अपनाउँछन्। के थाहा उनीहरूले मेरो अपमान गरिदिए भने, उनीहरूले मेरा बारेमा केही टीका टिप्पणी गरिदिए भने, त्यो एउटा सानो कुराले म रातभरि निदाउन सक्दिनँ, मेरो परीक्षा बिग्रिन्छ। सबैभन्दा ठूलो कुरा मानसिक शान्ति हो मेरो नजरमा, र मानसिक शान्ति खलल हुन सक्छ उसँग जाँदा, त्यही डरले पनि म गएको छैन। किन अरूलाई मानसिक शान्ति खलल गर्ने अधिकार दिउँ म? मेरो परीक्षाको बेला म पढेर बस्छु, म जाँदिनँ उसँग, ग्यारेन्टी छैन मुवा उसले मलाई राम्रै अनुभूति दिलाउँछ उसँग पछाडि लगाएर लगेर भनेर, म त जाँदिनँ। गए उही जाओस्, नगए नजाओस्, उसको इच्छा, म जाँदिनँ। मैले स्पष्टसँग नजाने ढिपी कसिसकेपछि सासूले पनि जाँदिन भनेकी छन् क्यारे। म फेरि बैठक कोठामा गएँ, ट्युसन टिचर आयो, हामी पढ्न थाल्यौँ। मलाई धेरै समस्याहरू थिए, मैले धेरै प्रश्नहरू तयार गरेकी थिएँ। शिक्षकले पनि मलाई सकेसम्म बुझाउन खोज्दै थियो, म पनि बुझ्न खोज्दै थिएँ। हामी आनन्दले पढिरहेका थियौँ। ऊ तयारी भएर तल झर्यो, तर ट्युसन टिचर घरबाट नजाउन्जेल ऊ बाहिर गएन। कहिले तल गर्छ, कहिले माथि गर्छ, कहिले यता गर्छ, कहिले उता गर्छ। मेरो ध्यान उसले खिची नै रहेको थियो, मेरो ध्यान पढाइमा लागि नै रहेको थिएन। ट्युसन टिचरलाई पनि त्यो कुरा थाहा भइसकेको थियो। उसले स्पष्ट कपीमा मलाई लेखेको थियो, तपाईँको ध्यान यताउता भड्किरहेको छ, यो भड्किरहेको ध्यानलाई एकत्रित गर्न सक्नु भएन भने बुझ्नु हुँदैन, के हामी भोलि पढौँ न त? अनि मैले पनि हुन्छ भोलि पढौँ न, आज मैले पनि ध्यान दिन सकेकी छैन भनेर कपीमै लेखेकी थिएँ। त्यसपछि ट्युसन टिचर घर गयो। मलाई उसले फेरि आयो, जाउँ न हिँड न। मैले स्पष्टसँग फेरि पनि भन्थेँ, मेरो परीक्षा आइरहेको छ, परीक्षाको तयारी गर्नु छ, राम्रो अङ्क लिएर पास गर्नु छ, बुवा हजुरको यत्रो मेहनत अनि देखेको सपनालाई न्याय गर्नु छ। त्यसैले घुम्ने, नाच्ने, गाउने, साथी सङ्गति मलाई कुनै किसिमको रहर छैन। रहर पनि थियो होला, तर 2 वर्ष पुग्न लाग्यो। यो 2 वर्षले मलाई मेरो औकात, मेरो हैसियतको बारेमा स्पष्टसँग भनिसकेको छ। त्यसैले मलाई कर नगर्दा पनि हुन्छ। कठोरै बोले होला मैले, त्यो बेला चाहिँ मनमा लागेको कुरा बोलेकै थिएँ। त्यसपछि ऊ गयो। ऊ गइसकेपछि ऊ धेरै हरायो, धेरै नै हरायो। सबैभन्दा ठुलो कुरा विडम्बना नै यही थियो, ऊ कहाँ जान्थ्यो, यत्रो यत्रो महिनासम्म ऊ कहाँ हराउँथ्यो, उसको खोजी किन गरिँदैन थियो। मलाई धेरै शङ्काहरूले सताइरहन्थे। मैले परीक्षा सिद्धाइसकेपछि सेकेन्ड इयरमा भर्ना भएँ र दिनभरि होटल जान्थेँ, बिहानभरि क्याम्पस जान्थेँ, बेलुका ट्युसन पढ्थेँ। त्यही दिनचर्या मेरो सुरु भइरहेको थियो। म अब होटलमा पनि धेरै काम जानिसकेकी थिएँ। अब कतिपय कामहरू त मेरा निर्देशनमा हुने भइसकेका थिए। मैले ससुराबासँग धेरै छलफल गर्थेँ, संस्थाको लागि के हित हुन्छ त्यो कुराहरू हामी सल्लाह गर्थ्यौँ। हामी पहिला पहिला कसरी काम गर्थ्यौँ, अहिले कसरी परिवर्तित भए, एक्लै हुँदा बुवा हजुरलाई के समस्या भइरहेको छ त्यहाँ म्यानेजमेन्टमा बसेर पनि, त्यो सबै कुराहरू ससुरा अनि बुहारी छलफल गर्थ्यौँ र हामी दुईजना मिल्थ्यौँ। दुईजना मिलेर एउटै कुरो गर्दाखेरि स्टाफहरूले, म्यानेजमेन्टले पनि हेप्न सक्ने अथवा पेल्न सक्ने अवस्था धेरै कम भएको थियो। मेरो त्यो सहभागिता, मेरो त्यो इनिसिएसन, मेरो त्यो कोसिस, त्यो सबै देखेर ससुरा बुवा धेरै खुसी हुनुहुन्थ्यो। सासु आमा पनि खुसी नै हुनुहुन्थ्यो। मेरा साथी भनेका, मेरा सङ्गति भनेका, मेरा बाआमा भनेका, मेरा अभिभावक भनेका सबै चिज उहाँहरू नै हुनुहुन्थ्यो। सासूसँग मैले सबै कुराहरू खोलिदिन्थेँ, कुनै कुराहरू पनि लुकाउँदैनथेँ। हरेक महिनामा बाआमालाई पैसा पनि पठाइदिन्थेँ। सबै कुरा ठिकै नै थियो। मेरो पढाइ पनि राम्रै थियो। पहिलो वर्षको रिजल्ट आएको थियो। मैले ठिकै नम्बर ल्याएर पास गरेकी थिएँ। त्यति नम्बर ल्याएर पास गर्छु भन्ने ससुरालाई आशसम्म पनि थिएन रे, तर पनि मैले गरेको भएर उहाँ असाध्यै धेरै खुसी हुनुहुन्थ्यो। यस्तो खुसीको मौकामा केही पैसा कहिलेकाहीँ एकदमै खुसी लाग्यो भने बक्सिस भन्दा 1 लाख 1.5 लाख मेरो खातामा जम्मा गरिदिने गर्नुहुन्थ्यो। यसपालि पनि बुवाले त्यस्तै नै गर्नुभएको थियो। लगभग लगभग दसैँ ताकातिर हुँदो हो ऊ घर फर्केको थियो कैयौँ महिनापछि। ऊ कोसिस गरिरहेको थियो यसपालि मसँग वरिपरि आउन, मसँग कुरा गर्न, तर किन किन मेरो दिमागले उसलाई इग्नोरै गर भन्थ्यो। मेरो मनले भन्थ्यो उसँग बोल, उसँग हाँस, उसलाई महसुस गर, ऊ किन यस्तो छ उसको बारेमा बुझ। तर मेरो दिमागले भन्थ्यो जबसम्म ऊ मेरो प्रेममा पर्दैन, जबसम्म उसले मेरो महत्व बुझ्दैन, जबसम्म ऊ मेरी श्रीमती हो र हरेक हिसाबले म उसको हुनुपर्छ भन्ने कुरा चाहँदैन नि, जबसम्म उसको मनमा ती भावहरू आउँदैनन् नि, तबसम्म म एकहोरो कोसिस त पक्कै पनि गर्दिनँ, गर्दै नै गर्दिनँ। यो सम्बन्ध सप्रियो भने राम्रोसँग सप्रिन्छ, नत्र भए अन्त्य गरिदिन्छु। दसैँले ढपक्कै ढाकेको बेला थियो। सासु आमा किनमेलमै व्यस्त हुनुहुन्थ्यो, ससुरा बा होटलमै व्यस्त हुनुहुन्थ्यो, आमाजु आफ्नै दुनियाँमा व्यस्त हुनुहुन्थ्यो, भान्जीहरू आफ्नै दुनियाँमा। घरका सहयोगीहरूलाई घरको सरसफाई गर्न चट्टारो थियो, महाचटारो। मालीलाई बगैँचाको सरसफाई गर्न, बगैँचामा नयाँ फूलहरू रोप्न, पुराना पातहरू झार्न, पुराना बोटहरू निकाल्न, घरमा काम गर्नेहरूलाई कुना कानी जताततै सफा गर्न, पूजा कोठामा काम गर्नेहरूलाई पूजा कोठाको सरसफाई, देउताका लुगा लत्ता हरेक कुराहरूमा सबैजना आफ्नै चटारोमा थिए। म भने के गरौँ र कसो गरौँको स्थितिमा थिएँ। क्याम्पस मेरो छुट्टी भइसकेको थियो, होटलमा मलाई जान दिइँदैन थियो। सायद छोरो घर आएको भएर होला सासु आमाले सकेसम्म बुहारी घरमा नै बस्दियोस् भन्ने नै चाहनुहुन्थ्यो। सासु ससुराको सल्लाह भएको हुँदो हो क्यार। बुवा पनि तिमी नआऊ न, तिमी घरमै बस, दसैँ आउनु लागेछ, घरमै धेरै कुराहरू सम्हाल्नुपर्छ भन्नुहुन्थ्यो। खासमा मैले सम्हाल्ने त केही पनि होइन, अलिकति केही समय मिल्यो कि म आफ्नै पढाइतिर लागिहाल्थेँ। सासु आमाले मलाई खासै अराउने पनि होइन, मैले घरको काम केही पनि गर्नु पर्दैन थियो। तर सासु आमाको मुहारमा यसपालि छुट्टै खुसी देखेकी थिएँ मैले, छोरो घर आएको भएर होला। छोरोले पनि अचम्मको पारा देखाइरहेको थियो। म तल गयो तल, माथि गयो माथि, लुकी लुकी मलाई हेरिरहेको जस्तो भान हुन्थ्यो। कहिले फूलहरूलाई माया गरिरहेको जस्तो देख्थेँ, कहिले पातहरूसँग बोलिरहेको देख्थेँ। यत्रो अवधिमा उसमा आएको यस्तो खालको परिवर्तन र यस्तो खालको व्यवहार मैले देखेकी थिएन। मलाई पनि रमाइलो लागिरहेको थियो। हुन त सम्बन्धमा हामी श्रीमान श्रीमती थियौँ, तर अर्कै किसिमको काउकुती थियो। अब ऊ मसँग नजिक आएर बोल्न चाहन्थ्यो। म पर पर भाग्थेँ, परबाट उसैलाई हेर्थेँ। कस्तो हिस्सी परेको लाग्थ्यो, कस्तो राम्रो लाग्थ्यो। लामो लामो कपाल चट्ट पारेर मिलाएर कोरेको, दुईवटा कानमा ठुल्ठुला सेता टल्ल टल्किने टप लगाएको, मोटा मोटा ओठहरू, लामा लामा दन्ते लहरहरू, गोरो छालाको, 40 नआएको कसले भन्ला उसलाई हेरेर। एकदमै म्यास्कुलिन, एकदमै ह्यान्डसम लाग्थ्यो मलाई ऊ, साँच्चीकै फिल्मको हिरो जस्तो। कतिपटक ऐनामा गएर आफूलाई पनि त हेरेँ, म पनि कहाँ कम थिएँ र फक्रिन लागेको फुल जस्ती। म पनि गोरी भएकी थिएँ, म पनि चिटिक्क भएकी थिएँ, टक्क आँखीभाउ मिलाएकी, टक्क परेका मोटा मोटा ओठ, बाक्ला बाक्ला गाला, अग्ली, उसकै उचाइ त हाम्रो बराबर जस्तै नै थियो होला। म पनि आजकल राम्री हुन खोजिरहन्थेँ। साथी सङ्गति हावापानी सबैको असर भएको होला क्यार। सासू पनि सधैँभरि कुन चाहिँ क्रिम राम्रो, कुन चाहिँ पाउडर राम्रो खोजी खोजी ल्याइदिनुहुन्थ्यो। साँच्चै भन्ने हो भने म भाग्यमान थिएँ, यति माया गर्ने सासु ससुरा पाएकी थिएँ। मेरो वैवाहिक जिन्दगीको जेसुकै होस्, तर मैले एउटा आँट लिएकी थिएँ, कसैको जिन्दगीमा आफ्नो महत्त्व देखिँदैन भने उसको जिन्दगीमा अड्किरहनु हुँदैन। त्यसैले कसैलाई आफूले माया गरिन्छ, चाहिन्छ र सम्बन्धमा बस्न चाहिन्छ भने उसले पनि बराबरीको सम्मान र माया दिनुपर्छ। यही त थियो मेरो लडाईँ। तर साँच्चीकै म यो लडाईँमा विजय हुँदै थिएँ। ऊ मलाई फर्की फर्की हेर्थ्यो, मलाई लुकी लुकी हेर्थ्यो। कहिलेकाहीँ ऊ मलाई हेरिरहेको हुन्थ्यो, मलाई पनि उसलाई हेर्न मन लाग्थ्यो अनि हाम्रा आँखा ठोकिन्थे, फेरि मेरो नजर तल हुन्थ्यो। धेरै तयारीहरू गर्दै थियौँ हामी। सासूले चाहिँ सकेसम्म छोरा बुहारी सँगै हुन् भन्ने हिसाबले काम दिनुहुन्थ्यो, हामी गर्थ्यौँ पनि। कति कुराहरू त मलाई आइडियै हुँदैन थियो, त्यो संस्कार, त्यो रीतिरिवाज, त्यो परिवेशमा जन्मेर हुर्केको भए पो कति कुराहरू उसले मलाई सिकाउँथ्यो, यसरी गर उसरी गर। कतिपय अवस्थामा काम गर्दा गर्दै उसका हातमाथि मेरा हात पनि पर्थे, मेरो कम्मरमा उसको हात पनि पर्थ्यो। गजबले धड्किन्थ्यो मुटु, तैपनि आफूलाई सम्हाल्थेँ म। यो मेरो लडाईँमा म जसरी पनि पास हुन्छु जस्तो लाग्न थालेको थियो मलाई उसका बदलिँदा परिवेशहरूले। कता कता उसको आँखामा आफ्नो लागि प्रेम देखेकी थिएँ मैले। प्रेम थियो अथवा आकर्षण थियो, जेसुकै थियो, ऊ म प्रति आकर्षित भएको भान गरिरहन्थेँ म। 7-8 दिनको बसाइमा म कहिले पनि उसको कोठामा गइनँ। ऊ मेरो कोठामा आउने हिम्मत त गर्थ्यो, तर म एउटा एउटा बहाना गरेर निक्लिहाल्थेँ। म एक्लै नै सुत्थेँ, ऊ पनि एक्लै नै सुतिरहेको थियो। टिकाको दिन बिहान मलाई तयारी हुनको लागि थुप्रै लुगा लत्ता गर गहना दिएको थियो। त्यसरी हामी तयारी भएर टिकाटालो गरेका थिएनौँ। सायद छोरा बसेको भएर होला, छोरा बुहारीको पहिलो दसैँ, उनीहरूले तयारी पनि त्यसरी नै गरेका थिए। बाहिर जताततै आफन्तमा जानुपर्ने, त्यहाँ लाने कोसेलीहरू, दामहरू, दक्षिणाहरू सबै चिज तयारी सासु आमाले गरिदिनु भएको थियो। अब हाम्रो घरको टिकाटालो हुने पालो थियो। घरमा सबै सहयोगीहरू थिए, कति घर गएका थिए, कति बसेका नै थिए। मलाई लुगा लत्ता सिँगार पटार गर्न त कहाँ आउँथ्यो र सामान्य आफूलाई सजाउन चाहिँ जानेकी थिएँ। जो हाम्रो घरमा सहयोगी हुनुहुन्थ्यो उहाँको छोरीलाई चाहिँ अलिकति इन्ट्रेस्टै छ, सासु आमाले त्यो पनि जोडजाम गरिदिनु भएको थियो। उनी बिहान आइन्, मलाई तयार गरिन्। म बिछट्टै राम्री देखिएकी थिएँ। कस्तो राम्रो रातो चिटिक्क परेको साडी, मोटा मोटा मेरा आँखी भाउमा उनले टक्क मिलाएर कालो दल दिएकी, रातो टिकी निधारमा, सिउँदोभरि सिन्दुर, कम्ती राम्री देखिएकी थिएँ म। हिराका टलल्ल टल्किने टपहरू, घाँटीमा त्यस्तै मिलेको चोकर, टक्क परेको जिउडाल, साँच्चीकै राम्री देखिएकी थिएँ, बिछट्टै राम्री देखिएकी थिएँ। तल झरे। सुरु भयो हाम्रो दसैँको टीका। अब हामी सँगै ऊ र म श्रीमान श्रीमती भएर बसेका थियौँ र बाआमाबाट आशीर्वाद थापिरहेका थियौँ। उसका नजर भने मैतिरै थिए। उसको हेराइमा यस्तो जादु थियो, म पनि उसको हेराइमा लट्ठिँदै थिएँ। मलाई जतिसम्म विश्वास थियो ऊ पनि मेरो रूपमा मोहित हुँदै थियो। अलिकति समय लागेकै हो, मैले आमाजुको कुरा मानेकै हो। उनले चाहे रिसमा बोलिन् अथवा केसमा बोलिन्, तर मैले उनको कुरालाई साँच्चीकै मानेकै हो। समय देऊ, सबै कुरा ठिकै हुन्छ, के पछि लागेको त। यो कुराले मलाई यति नराम्रोसँग प्रभाव पार्यो नि, मैले एकदमै स्पेस मेन्टेन गर्न थालेँ। साँच्चीकै लगभग 2 वर्षको अन्तरालमा म जे चाहन्थेँ उसको आँखामा मैले देखिरहेकी थिएँ। हामी सँगै बस्यौँ, टिकाटालो लगायौँ, बाआमाबाट फल्ने फुल्ने आशीर्वाद पायौँ, जोडी सदा सलामत रहोस् भन्ने आशीर्वाद पाइयो।
हेर्दाखेरि पनि लाग्दैन त्यो हाम्रो उमेरको यति धेरै फरक छ। टक्क मिलेको जोडी, फोटोहरू देख्दाखेरि कस्तो खुसी लाग्थ्यो। आफ्नै जोडी देखेर कसैको नजर नलागोस् है भने जस्तो लाग्थ्यो। त्यसपछि हामी फुपू कहाँ गयौँ, मामा कहाँ गयौँ, सबैजनाले मिलेकै जोडी भने। कतिजनाले पहिलाका बिहेहरूका कुरा पनि निकाल्थे, उसले सुन्या नसुने गर्थ्यो। सबैजनाले राम्री शील स्वभाव परेकी सोझी भने। सबै मेरो व्यक्तित्वको तारिफ गरेर थाक्दैनथे। यसपालि हामी माइत पनि जानुपर्छ भन्ने जिद्दी गरेकी थिएँ मैले सासूसँग। श्रीमानसँग त खैर मैले भनेकी थिइनँ, तर उसैले आफै भनेछ उसलाई माइती पनि त लिएर जानुपर्छ। मेरो परिवारको लागि आफै उपहारहरू उसले तयार पारेको रहेछ। त्यसपछि हामी घर गयौँ। गाडी चढेर छोरी ज्वाइँ दसैँको टीका थाप्न आएको। मेरा बाबाआमाको नाक त यसै पनि फुलेको थियो, त्यसमाथि उसले लगेका उपहारहरू। हामी रात त बसेनौँ, एकछिन गएर आयौँ, तर गाउँभरि हल्ला भएछ, फलानीकी छोरी मोटर चढेर आई, यसरी आई, यत्रा यत्रा उपहार लिएर आई, ठ्याक्कै धपक्कै बलेकी, कस्ती राम्री कस्ती राम्री भएछ। गाउँभरि सकारात्मक हल्ला फैलिनुले मेरा बाबाआमाको इज्जतको उचाइ पनि चुलिएकै रहेछ। हामी घर फर्क्यौँ। ऊ मसँग नजिक आउने हरेक बहाना खोज्थ्यो, मसँग कुरा गर्न खोज्थ्यो। म पनि उसले सोधेका प्रश्नहरूको जवाब चाहिँ दिन थालेकी थिएँ। जब हामी घर फर्क्यौँ, घर फर्किसकेपछि उसले मलाई अचम्मले हेरेको थियो। भर्याङमा टक्क रोकिएको थियो। मेरा दुईवटा हात समातेर मलाई त्यहीँ रोकिएको त्यो पल अहिले पनि दुरुस्तै लाग्छ, मेरो धड्किएको त्यो छाती। सधैँभन्दा सबेरै उठेकी थिएँ म, आफू चिटिक्क हुनलाई। घरको काम त खैर गर्ने सबै अरू नै हुनुहुन्थ्यो, त्यसमाथि मुवाको आफ्नै तयारी, आफ्नै चालचलन, रीतिरिवाज। म त नौलो मान्छे। घरमा टीका थापिसकेर सबै इष्टमित्रकोमा टीका लिएर पुग्नु, टीका थाप्नु अनि फेरि गाउँ जानु, गाउँबाट फर्किनु सबै एकै दिन नै गर्नुपर्ने थियो। मुवाले घरबाट निक्लिँदाखेरि नै भन्नुभएको थियो, तिमीहरू आइपुग्न त आधा रातै हुन्छ होला, गार्डलाई उठ्न पनि गाह्रो पर्न सक्छ, त्यसैले गार्डलाई उठाउनु, भित्र छिरेर आनन्दले गएर सुते हुन्छ, भान्सामा खानेकुरा हुन्छन् खानु, अरूलाई नउठाउनु, आधा रातमा के उठाउनु, डिस्टर्ब हुन्छ। नभन्दै हामी घर फर्किँदा रातै परिसकेको थियो। बल्ल बल्ल गार्ड दाई उठ्नुभयो। आधा रातमा कसैलाई नउठाउनु भन्ने मर्जी थियो, त्यसैले कसैलाई उठाउन पनि भएन। दुवैजनाले सुन्ने गरी त्यसै नै भनिएको थियो। त्यसैले पनि होला घरमा अरू मान्छे छैनन् भन्ने उसलाई पूर्ण विश्वास हुन्थ्यो। हामी टकटक भर्याङ उक्लिएर माथि जाँदै थियौँ। उसले मलाई चपक्क समात्यो। मेरा दुईटा हातहरूलाई यसरी समात्यो, मानौ कहिलेदेखि उसले यो पलको प्रतीक्षा गरिरहेको थियो होला। मेरो मुटु जोड जोडले धड्किन थाल्यो। म अवाक भइरहेका थिएँ। मेरा जिउभरि काँडा उम्रिरहेका थिए। जिन्दगीको पहिलो अनुभूति थियो यस्तो, तर जे थियो साँच्चीकै मिठो थियो। ढुकढुकी नै बन्द भएको त्यो पल, शरीर तातो हुँदै आउँदै थियो, कान बन्द थिए। उसको छुवाई नै मलाई असाध्यै धेरै मिठो लागेको थियो। उसले मेरा हातहरूलाई तल झार्दै बिस्तारै भर्याङमै मलाई अङ्कमाल गर्यो। मैले छोडाउन खोजेँ, छोडाएँ पनि र उक्लिँदै माथि गएँ। म आफ्नो कोठामा सिधै छिरेकी थिएँ। ऊ मेरो पछि पछि थियो। मैले ढोका ड्याममा बन्द गरेँ। एकछिनसम्म ढोकामै अडिरहेँ। मलाई असाध्यै धेरै गाह्रो भइरह्यो। साँच्चीकै एकदमै मिठो अनुभूति थियो, तर म डराइरहेकी थिएँ यो सबै चिजलाई स्वीकार गर्नलाई। एकछिनपछि मेरो ढोकामा नकनक आवाज आयो। फेरि मैले हिम्मत गरेर ढोका खोलेँ। ऊ भित्र आयो र ढोका चुको लगायो। म ढोकामा नै अडिरहेकी थिएँ। ऊ पनि ढोकामै अड्यो। बत्ती बाल्यो र त्यसै गरी मलाई एकौरो हेरि नै रह्यो। म नजर झुकाएर तल हेरिरहेकी थिएँ। उसले बिस्तारै मेरो चिउँडोलाई माथि उठायो, आफूलाई हेर्न आग्रह गर्यो। मैले पनि सकि नसकी हिम्मत गरेर उसलाई हेरेँ। उसका आँखामा भरिएका ती मायाका भाव मैले प्रष्ट देखेकी थिएँ। मेरो आँखामा भरिएको लज्जा, प्रेम अनि समर्पणको भाव उसले पनि देख्यो होला। उसले मेरा गालाहरू बिस्तारै चुम्न थाल्यो, मेरो निधार चुम्यो र मलाई बेसगरी अङ्कमाल गर्यो। मैले पनि दुईटा हात बिस्तारै उठाउँदै उसलाई अङ्कमाल गरेँ। लगभग 2 वर्षको अवधिमा हाम्रो यो पहिलो पल थियो, जुन पल हामी एक अर्कालाई मनैदेखि स्वीकारेका थियौँ।
उसले बिस्तारै भन्यो, तिमी कति जिद्दी रहेछौ। म त के जिद्दी थिएँ र तिम्रो जिदको अगाडि मैले सबै चिज हारिदिएँ। म हारेर तिम्रो अगाडि आएको छु, समर्पित छु। भन, के आदेश थियो यो दासीलाई? उसका यस्ता शब्दहरू सुनेर मलाई अचम्म लाग्यो। सबै पनि भइरहेको छ मेरो जिन्दगीमा। सायद मलाई प्याच्च भन्न आएछ, को हौ तिमी? के चिनेको छु मैले तिम्रो बारेमा? तिम्रो नामको सिन्दुर मात्रै लगाएको त हो। तिमी व्यक्तित्व के हो? तिमी व्यक्ति के हो? तिम्रो आचरण के हो? तिमी मसँग समर्पित हुन त आयो। मैले तिमीलाई यो समर्पण दिन तिमी लायक छौ कि छैनौ? म कसरी विश्वास गरौँ तिमीलाई? आजको यत्रो दिनसम्म त विश्वासको कुनै एउटा तार देखेकी छैन मैले, धागो देखेकी छैन। कसरी समर्पित हौँ म तिमीमा? भन। तिम्रो लागि यो सबै क्षणिक कुराहरू होला। तिम्रो जिन्दगीमा यस्ता पलहरू धेरै पटक दोहोरिए होलान्। मेरो जिन्दगीको पहिलो अनुभूति हो, मेरो जिन्दगीको पहिलो पल हो यो। समाजले, कानुनले, सारा संसारले, परिवारले पनि यो सबै चिजमा सहमति जनाएको छ। तिमीहरू अगाडि बढ भनेर छोडेको छ। म पनि अगाडि बढ्न चाहन्छु, तर केही कुराहरू छन् जसले मलाई रोकिरहेका छन्। म यो पललाई धमिलो बनाउन चाहन्न। हाम्रो जिन्दगीमा यस्ता पलहरू फेरि पनि फर्केर आउलान्, तर यो मान्छे, जो मान्छे मसँग छ, मलाई आफ्नो प्रेमहरू दर्शाइरहेको छ, प्रेमका भावहरू बगाइरहेको छ, मेरो आँखामा हेरिरहेको छ, आफूले आफूलाई दासी तुलाइरहेको छ, त्यो मान्छेलाई म साँच्चीकै चिन्न चाहन्छु। को हो त त्यो मान्छे? कस्तो हो त त्यो मान्छे? किन त्यो मान्छेका दुई दुईवटा बिहेहरू असफल भए? किन त्यो मान्छेले मलाई बेहुली भएकै दिनमा घुम्टो ओढेकी श्रीमतीलाई छोडेर ऊ बेपत्ता भयो? बेला बेलामा ऊ कहाँ हराउँछ? यसरी हराउँछ मानव उसको अस्तित्व नै छैन यो संसारमा। म कुन रणभुल्लमा छु? त्यो रणभुल्लताको पर्दा जबसम्म च्यातिँदैन तबसम्म म कसैमाथि समर्पित हुनै सक्दिनँ। हो, म चिच्याएर भन्छु, मलाई प्रेम छ त्यो व्यक्तिमा, प्रेम छ मलाई जसले मेरो सिउँदो भर्यो। मलाई प्रेम छ त्यो व्यक्तिसँग जो व्यक्ति मेरो अगाडि छ, आफूले आफूलाई दासी भनिरहेको छ। मलाई प्रेम छ त्यो व्यक्तिसँग जो व्यक्तिले अघि भर्खर मेरो यौवनलाई चुमेको छ। थाहा छैन मलाई फक्रिएको फूल देखेर भमरा आएको हो कि जिन्दगीभरको साथ निभाउनलाई मेरो जीवनसाथी आएको हो। यी प्रश्नका उत्तरहरू चाहिएका छन् मलाई। मैले यति भनेपछि उसले मलाई छोड्यो र आँखाभरि आँसु बगाउँदै भन्यो, तिमी यतिसम्म जिद्दी, यतिसम्म कडा छौ, साँच्चै तिम्रो अगाडि म हारे। हो, मलाई तिमीसँग प्रेम भयो, अथाह प्रेम भयो। यस्तो प्रेम मलाई कहिले कसैसँग भएन। हो, तिमीले भनेको जस्तै मेरा दुईटा विवाह असफल छन्, त्यो कुरालाई म नकार्न नै सक्दिनँ। म एउटा असफल व्यक्तित्व हो, त्यो कुरालाई पनि म नकार्न सक्दिनँ। तिमीले खोजेको रोजेको जस्तो मान्छे म नहोला, त्यो कुरालाई नकार्न पनि सक्दिनँ। तिमीलाई बिहे भएको पहिलो दिनमा छोडेर म भागेको हो, त्यो कुरालाई पनि म नकार्न सक्दिनँ। मेरो तर्फको कथा र कहानी के छ त्यो मसँग छ, तर आज म तिमीलाई असाध्यै प्रेम गर्छु। उसले भनेको जति जिद्दी थिइनँ म, उसले भनेको जति, उसले मानेको जति कडा पनि त होइन म। कति नरम, कति विवश, कति लाचार, तर उसको दृष्टिकोणमा मेरो व्यक्तित्व असाध्यै कडा अनि असाध्यै स्वाभिमानी, जिद्दी, घमण्डी, यस्तै यस्तै अङ्ग्रेजीमा भन्नुपर्दा स्ट्रङ पर्सनालिटी। खासमा म थिइनँ, तर परिस्थितिले मलाई बनाएको थियो। उसको मुखबाट यस्तो कुरा सुन्न पाउँदा मलाई खुसी नै लाग्यो, दुःख लागेन। उसले ढोका खोल्यो र आफ्नो कोठातिर गयो। म एकछिन शिथिल भएँ, उभिएँ, ऐनामा आफूलाई हेरेँ। निधारभरि टीका, गलामा जमराका मालाहरू। राम्री पनि म उसकै लागि भएकै त थिएँ।
उसलाई मन पर्ने कलरको लिपस्टिक, उसलाई मन पर्ने कलरको टीका, सासूले भेला पारेर ल्याउने पनि यही हो अनि मैले लाउने पनि यही हो। यति मेहनत गरेर राम्री भएको पनि म उसैको लागि हो। म चाहन्थे पनि उसले मलाई हेरोस्, म चाहन्थे पनि ऊ मसँग आकर्षित होस्, म चाहन्थे पनि हरेक हिसाबले उसले मलाई रोज्न बाध्य होस्। मेरो कोसिस पनि त यही थियो। तर पनि म खुसी भइरहेकी थिइनँ। फेरि मलाई यो घटनाक्रम कस्तो अप्रिय लाग्यो, कस्तो अधुरो लाग्यो। मैले बीचमा किन उसलाई रोकेँ? ऊ म माथि समर्पित हुन चाहन्थ्यो, मैले पनि त स्वीकृति दिएकी थिएँ। मेरो मनले, मेरो तनले, मेरो आत्माले पनि त यही नै चाहिरहेको थियो। किन मैले उसलाई आफूबाट पर भगाएँ? किन त्यस्ता प्रश्न प्रतिप्रश्न गरेँ? हो, मेरो विगत छैन होला, मेरो इतिहास छैन होला, मेरो पहिलो प्रेम होला ऊ, जसले मेरो सिउँदो रङ्गायो, उसैलाई प्रेम गर्नु मेरो बाध्यता होला। तर ऊ मभन्दा कैयौँ वर्ष अगाडि जन्मिएको मान्छे, उसको जिन्दगीमा मान्छे आए गए, केही मिलेन होला। सायद मेरै लागि लेखिएको यो मान्छे भएर पनि ती मान्छेहरू नअडिएका होलान्, के के होलान्, के के होलान्। अब मेरो मनमा ऊप्रति नकारात्मकता होइन, सकारात्मकतै सकारात्मकता थियो। मेरो मनले जो चाहिरहेको थियो, जे हामी बीचमा सुरु हुन थालेको थियो, त्यो बीचैमा रोकियो, जुन मलाई पनि प्रिय लागेको थिएन। यता फर्के उता फर्के, मलाई लुगा खोल्न मन लागेन। मैले जमराका मालाहरू हटाएँ, टीका पनि पुछेँ, तर किन किन मलाई लुगा खोल्नै मन लागेन, सुत्नै मन लागेन, निदाउनै मन लागेन। 1 घन्टा टोलाएँ, 2 घन्टा टोलाएँ, म हल्लिएरै बसिरहेँ। मेरा मनमा अनेक थरीका भावहरू आइ नै रहे। मैले कसैलाई भन्न पनि सक्दिनँ, डायरीमा लेख्न पनि सक्दिनँ। उकुस मुकुस उकुस मुकुस, त्यो उकुस मुकुसताले मलाई उसको ढोका ढकढक्याउन बाध्य बनायो। मैले उसको ढोका ढकढक्याएँ, उसले ढोका खोल्यो। ऊ टेबलमा केही लेख्दै नै थियो। उसले मलाई देख्दा बित्तिकै बन्द गर्यो र भन्यो, तिमी अझै सुतेकी छैनौ? मैले भने, अह, मलाई निन्द्रै आएन। उसले पनि लामो सास फेर्दै भनेको थियो, मलाई पनि निन्द्रा आइरहेकै छैन, हेर न, कसरी निदाउन सक्नु है यस्तो माहौलमा। म आएर थ्याच्च खाटमा बसेँ। ऊ पनि आयो। तिमीले अहिलेसम्म लुगा चेन्ज गरेकी छैनौ, तिमीलाई गाह्रो भयो होला त, यी गरगहना, त्यो साडी पनि कति घोच्छ, दिजु सधैँ चिच्याउँछ साडी लाउनु पर्दा साडी पनि फुस्केर घोच्छ भनेर, तिमीलाई चाहिँ घोचेको छैन? घोचेको छ नि। मैले त्यसरी नै भने। ऊ मेरो नजिक आयो, पछाडि लगाएको साडी पिनलाई निकालिदियो, त्यसपछि अगाडि मयुर ढल्केको साडी पिनलाई पनि खोलिदियो। त्यसपछि मेरो साडी प्यात्त भुइँमा झऱ्यो। मैले हतार हतार साडीको सबको निकाले र आफूलाई छोपे। जाऊ लुगा चेन्ज गर अनि सुत, मलाई जानै मन छैन। मैले यसरी नै भने। मलाई पनि तिमीलाई पठाउन मन छैन, गफ गरेर बसौँ न त, बस न त, तिमीलाई के गफ गर्नु छ? खास खासको सुस गफ गर्ने कि स्पिकरै जोडेर दुनियाँले सुन्ने गफ गर्ने कि तिमीले मैले सुन्ने गफ गर्ने कि एकअर्काले नसुन्ने ढुकढुकले मात्रै सुन्ने गफ गर्ने, भन कुन चाहिँ गफ गर्ने? अह, मलाई लाज लागिरहेको थियो। म ओठहरू टोक्दै थिएँ। उसले मलाई निहालेर हेरिरहेको थियो। उसलाई पनि थाहा भइसकेको थियो यो केटी मेरो प्रेममा परिसकेका छ, तर के के कुराहरूले यसलाई रोकिरहेका छन्। ऊ त झन् कति परिपक्व थियो, मभन्दा कैयौँ भोटा फटाएको, कैयौँ गिलास बढी पानी खाएको, कैयौँ वर्ष बढी बिताएको, मभन्दा पहिला पनि दुईजना केटी मान्छेहरूसँग सम्बन्ध बनाइसकेको पुरुष। उसलाई एउटा केटी मान्छेको मनस्थितिलाई पढ्न के गाह्रो भयो होला र? मलाई त्यस्तै नै लागिरहेको थियो मनमा। यसले मेरो बारेमा के सोचिरहेको होला है, मलाई यसले के सोच्दो हो? मन पनि कस्तो बैमानी हुँदो रहेछ। दिमागले भन्थ्यो उसको छेउछाउ नपर, उसले जे गर्यो त्यसको बदला लिई, सबै कुरा ठिकै हुन्छ। तर मनले भन्थ्यो यसलाई नछोड, यो मौका फेरि आउँछ कि आउँदैन। ऊ त बेला बेलामा फुत्त फुत्त घरबाट भागिरहने मान्छे, फेरि ऊ फर्केर आउँदा कति समय लाग्ने होला। अन्तत म मनको सुन्न बाध्य भएकी थिएँ, त्यसैले त म उसको कोठासम्म पुगेकी थिएँ।
एकछिनसम्म मलाई निहालेर हेऱ्यो। फेरि उसले मेरो हात तान्दै मलाई अँगालोमा बेर्यो। धेरै बेर आफ्नो छातीमा टाँसेर राखिरह्यो। जोड जोडले धर्किरहेका एकअर्काका ढुकढुकीहरू हामीले मजाले सुनिरहेका थियौँ। असाध्यै मिठो थियो त्यो पल। उसले बिस्तारै मेरो हातहरू सुमसुमाइरहेको थियो, बिस्तारै मेरो कपालहरू चलाइरहेको थियो। सुन न, भन न, म हजुरलाई तिमी भनौँ? ऊ मरे मरे हाँस्यो। किन? ऊ मरे मरे ठहाकेदार हाँस्यो अनि सोध्यो, किन? मैले पनि मन खोलेर भनिदिएँ, मलाई यो आइस्यो गइस्यो खाइस्यो दिस्यो यो स्यो त्यो स्यो कता कता स्यो कुन कुन बेला स्यो, म त बिर्सिन्छु बेला बेलामा। त्यो संस्कार पनि होइन, त्यही अनुसार बाँचेर हुर्केको मान्छे पनि होइन। पछि सिकेको स्यो र साले त साह्रै बिगार्दो रहेछ। लगाउनु पर्ने ठाउँमा पनि स्यो आउने, नलगाउनु पर्ने ठाउँमा पनि स्यो आउने। साह्रै बोझिलो लाग्यो मलाई यो चिज। उसले पनि हाँस्दै भनेको थियो, ठिकै छ नि त, तिमी र म मात्रै भएको बेला तिमीलाई जे भनेर मलाई सम्बोधन गर्न मन लाग्छ, जे भनेर तिमीलाई खुसी लाग्छ त्यसरी नै सम्बोधन गर, तर मुवा बुवा हजुरको अगाडि र घरमा सहयोगीको अगाडि चाहिँ एउटा शिष्टता, एउटा मान, एउटा अनुशासनलाई चाहिँ कायम राख्नु मुवा हजुरलाई मन पर्दैन। न अरूको अगाडि तिमीले मलाई तिमी भनेको मनपर्छ, न अरूको अगाडि तिमीलाई मैले अलिकति आफ्नै श्रीमती त हो नि भनेर मर्यादा उल्लङ्घन गरेर व्यवहार गरेको मनपर्छ। त्यसैले घरमा आफ्ना अनुशासन हुन्छन्, भाषाका अनुशासन, संस्कारका अनुशासन, नीति नियमका अनुशासन, चालचलनका अनुशासन, ती सबै चिजलाई मान दिनुपर्छ हामीले। अनुशासन भन्ने शब्द सुन्दा बित्तिकै मलाई कस्तो झनन्न भयो। सबै माहौल राम्रो थियो, एकअर्कासँग थियौँ हामी, तेस्रो व्यक्ति कोही पनि थिएन। तर त्यो अनुशासन भन्ने शब्दले किन किन मनमा यस्तो नराम्ररी बिजायो अनि मलाई फ्याट्टै भन्न आयो, खैर यो घरको अनुशासन के हो कस्तो हो मलाई थाहा छैन। के तिमी चाहिँ अनुशासनमा बस्नु पर्दैन? कि तिम्रो लागि छुट्टै नियम कानुन छ यो घरमा? आफ्नो एउटा सन्तान, जुन सन्तान कता कता बेपत्ता भएर हराउँछ, कैयौँ कैयौँ दिन हराउँछ, कहाँ जान्छ, के गर्छ, कोसँग जान्छ, के गरेर आउँछ, उसको के हो वास्तविकता, त्यो पत्ता लगाउनु चाहिँ अनुशासनभित्र पर्दैन। एउटा घरको छोरा मान्छे जसको श्रीमती छ घरमा, श्रीमतीसँग बस्नु, आफ्नो बाउको व्यापार व्यवसाय सम्हाल्नु, घरमा अप्ठ्यारो सप्ठ्यारो आपद विपदको बेलामा त्यो सन्तान उपलब्ध हुनु, के त्यो अनुशासनभित्र पर्दैन र? यो कस्तो खालको अनुशासन हो? म बच्चा होइन, मलाई ललिपप दिएर भुलाउन नखोज, तिमीले पनि नखोज, तिम्रो परिवारले पनि नखोज। तिमीहरू बीचमा के छ यस्तो गहिरो राज? अनुशासन भङ्ग हुने, नियम कानुन र मर्यादा तोडिने राज छ यो घरभित्र तिमीसँग। तर मलाई थाहा छैन त्यो के हो। न तिम्रो परिवारले भन्छ, न तिमी खुलाउँछौ। अनि यो चाहिँ अनुशासन भङ्ग भएको होइन, यो चाहिँ सबै अनुशासनभित्रै चलिरहेको होला होइन? मेरो प्रश्नले उसलाई दुखाएछ क्या र? हाम्रो त्यस्तो मिठो माहौल एकछिन धमिलियो। ऊ मबाट अलिकति परै गयो। म पनि ठिकै छ, मैले गर्नुपर्ने प्रश्न नै गरेँ जस्तो लाग्यो। एकछिनमा उसको फोन आयो। उसले केही पनि बोलेन, बस फोनमा आउँछु म, आइहालेँ भन्यो। अनि मलाई I have to go भनेर मेरो गालामा आफ्नो हात थपथपाएको थियो। त्यसपछि ऊ निक्लेर गयो। कहाँ जाँदैछौ तिमी? मैले प्रश्न गरेँ। अनुशासनको दायरालाई तोड्न जाँदैछु। तिमी अब खुस? म कसरी खुसी हुन सक्थेँ? म खुसी थिइनँ, म खुसी भइनँ पनि। त्यसपछि म खुसी नै भइनँ। मलाई एकदम बेचैनी भयो, छटपटी भयो। I have to go भनेर हिँडेको त्यो केटा मान्छे अब सम्पर्कविहीन थियो। कस्तो खालको खेल हो यो, के हो यो? सबै कुराहरू बुझ्न चाहन्थेँ म, एकदमै धेरै नै बुझ्न चाहन्थेँ। अब मैले हदभन्दा माथि सहिरहेकी छु, हदभन्दा बढी सहिरहेकी छु र एकहोरो मायामा परिरहेकी छु, अथवा जे गरिरहेकी छु सबै एकहोरो भइरहेको छ जस्तो मलाई अनुभूति भएको थियो। ऊ गयो, एकछिनमा उज्यालो भयो। उज्यालो भइसकेपछि मलाई किन किन एकदमै झगडा गर्न मन थियो, एकदमै चिच्याउन मन थियो, कराउन मन थियो, एकदमै रिसाउन मन थियो। कोसँग भन्दा मेरो सासूसँग। आखिर त्यो छोराको घाँडो भिडाइदिने त तिनै सासू थिइन्।
त्यो छोराको जिन्दगीमा मलाई जबरजस्ती घुसाइदिने मनसाय पनि उनैको थियो। मेरो गाउँ परिवार सारा सबै बुझेर आफ्नो त्यस्तो छोरासँग भिडाइदिने उनकै इच्छा थियो। म उनैसँग झगडा गर्नुपर्ने हुन्थ्यो, उनैसँग झगडा गर्ने मुड बनाएकी थिएँ। बिहानै उठ्दा बित्तिकै ढोका टकटक गरेँ। बुढाबुढी दुवैजना उठिसकेकै थिएनन्। आउन भित्र। उनीहरू यसो आफूलाई समेटेर बसे। मलाई एकदम रिस पनि उठ्यो र मैले चिच्याउँदै भने, के हो यो घरको पारा, के हो यो? म केही बुझ्न सक्दिनँ। ऊ रातिको 4 बजे I have to go भनेर गइसक्यो। ऊ कहाँ जान्छ, के गर्छ, किन हजुरहरूले यस्तो असमञ्जसमा मेरो जिन्दगी ल्याएर कोचिदिएको? मलाई अब मुक्ति चाहिन्छ। म सक्दिनँ यो सम्बन्ध सम्हालेर बस्न। सम्बन्ध सम्हाल्न नै मैले के परेको छ र यो सम्बन्धको नाम लिएर पनि म बस्न सक्दिनँ। हजुरहरूले आजसम्म म माथि जे जस्ता गुणहरू लगाइसक्यो त्यसको लागि कृतज्ञ छु म। जिन्दगीभरि ऋण पनि तिर्दै गरौँला, तर यो सम्बन्धको बोझ बोकेर म बस्दिनँ। सासू उहाँ उहाँ रुन थालिन्, ससुराबा पनि साकार सुकुर गर्न थाले। तिमीले त्यस्तो भन्न मिल्दैन, भर्खर भर्खर त तिमीहरू नजिक आइरहेका छौ, कस्तो तिमीहरू नजिक आइरहेका छौ? कसैको छोरीको जिन्दगी हजुरहरूको एक्सपेरिमेन्ट गर्ने ल्याब हो। कसैको छोरीको जिन्दगी हजुरहरूको सम्हाल्नै नसकेर कुलङ्गार बनेको छोरो सुधार्ने सुधार केन्द्र हो मेरो जिन्दगी। मैले कोसिस त गरेँ, मैले लागेसम्म पुगेसम्म हरेक हिसाबले उसलाई आफूतिर तान्नलाई त खोजी नै रहेँ नि त, तर कहिलेसम्म? उसको जिन्दगीको वास्तविक राजमा पर्दा नहटिकन मैले कसरी यो सम्बन्धलाई सम्हाल्न सक्छु? म त्यो केटी होइन जो केटीको मुख हजुर बन्न सकिसोस् अनि दिमाग हजुर। अह, म त्यो पात्र हुँदै होइन। मेरो आफ्नो विवेक छ, मेरो आफ्नो बुद्धि छ, मेरा आफ्ना इच्छाहरू छन्, मेरो आफ्नो भविष्यप्रति सोच होला, जीवनसाथीप्रतिको चाह होला। यहाँ केहीनेर पनि मिल्दैन, काहीँनिर पनि मिल्दैन, केही कुराहरू पनि म्याचै हुँदैन। म त्यो मान्छेको श्रीमती बनेर किन बसौँ जो आकाशको चन्द्रमा जस्तै छ, औँसी र पूर्णिमा गर्दै उदाउँछ, हराउँछ। यस्तो अस्तव्यस्त मान्छेसँगको मेरो जिन्दगी कसरी मैले स्वस्थ बनाएर बाँच्न सक्छु? म कुनै पनि हालतमा सक्दिनँ। अब ऊ आउँछ, ऊ आयो भने म सम्बन्ध विच्छेद गर्छु, कागजको टुक्रामा भएको हाम्रो सम्बन्धलाई टुङ्गाइदिन्छु। श्रीमान र श्रीमती बीच रुवाबासी नै भयो। उहाँहरू कति बेरसम्म आफ्नो कोठाबाट बाहिर निक्लिनु भएन। सायद आमाजीलाई पनि थाहा भएछ क्यारे यो कुरा। उनी पनि चिच्याउँदै कराउँदै थिइन्। मैले त पहिल्यै भनेकी थिएँ, जहाँबाट जहाँ पायो, जहाँ देख्यो, जे देख्यो, आफ्नो मनलाई जे लाग्यो झारपात उठाएर नल्याऊ भनेर। सक्दैनन्। एउटा लेभल हुन्छ मान्छेको सोचको, विचारको, संस्कारको, अपब्रिङ्गिङको। त्यो शब्दले मलाई यसरी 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 दिमाग टनटन गरायो। अनि म पनि चिच्याउँदै गएर भने, हो अपब्रिङ्गिङको, हो अपब्रिङ्गिङको। मेरा सासु ससुराले पनि अलिकति आफ्ना छोराछोरीको अपब्रिङ्गिङमा ध्यान दिएको भए आज उनीहरूलाई पनि कोठाभित्र बसेर बिहान उठ्दा उठ्दै रुनु पर्दैन थियो होला। अपब्रिङ्गिङ गरिब दुखी आफूभन्दा तल हैसियत भएको मान्छेको मात्रै अपब्रिङ्गिङमा कमी हुने होइन नि हजुर। अपब्रिङ्गिङ त हजुरले पनि दुई दुईवटा छोरीको गरी नै राख्स्या छ। अपब्रिङ्गिङ आफ्नोमा ध्यान दिनु, आफ्ना छोरीहरूमा ध्यान दिनु। अपब्रिङ्गिङ आफ्ना बाबाआमाले त सकेनन् र मेरो अपब्रिङ्गिङमा औँला उठाउनु पर्ने जरुरी पनि छैन। मैले त्यति मात्रै गरिरहेकी छु जति एउटा श्रीमतीको हकभित्र पर्छ, एउटा दायराभित्र पर्छ। उसको श्रीमानको बारेमा सबै कुरा जान्न पाउनु, थाहा पाउनु उसको अधिकारको कुरा हो। मेरो अधिकार छिनियो, मेरो अधिकारको बारेमा मलाई थाहै नदिकन मलाई जबरजस्ती बिहे गरियो। मेरा बाआमाले राम्रो घर परिवार हाइफाई धाक धक्कु देखेर मलाई बिहा गरे र हजुरको आमाले सोझी साझी केही बोल्न नसक्ने गौ प्राणी यसलाई ल्याएर मेरो छोरासँग बाँधिदियो भने बाँ गर्छे, जिन्दगी बिताउँछे। त्यही नै सोच थियो र हो। मेरा बाआमाको अपब्रिङ्गिङमा गल्ती होइन, आफ्नो सोचमा गल्ती खोज र सुधार्न सक्छौ भने सुधार। अति भयो, अब म सहन सक्दिनँ।